हकप्रद निष्कासनमा पछिल्लो समय बीमा कम्पनी र हाइड्रो पावर कम्पनी मात्रै देखिएका छन्। बीमा कम्पनीहरूले नियामकीय बाध्यताका कारण हकप्रद निष्कासन गरिरहेका छन्। हाइड्रो पावर कम्पनीहरू नियामकीय बाध्यता भन्दा पनि ऋणको हिस्सा कम गर्न र नयाँ आयोजनामा लगानी गर्न भन्दै हकप्रद सेयर निष्कासन गरिरहेका छन्। बीमा प्राधिकरणले गत आर्थिक वर्षको असार मसान्तसम्म पुँजी वृद्धि प्रक्रिया पुर्याउन निर्देशन दिएको भए पनि धितोपत्र बोर्डमा अध्यक्ष नहुनु लगायतका कारण अझै बीमा कम्पनीहरूले तोकिएको पुँजी पुर्याउन सकेका छैनन्। सानीमा GIC insurance, Prabhu Mahalakshmi insurance, Asian life insurance, Nepal insurance, Prabhu insurance र युनाइटेड अजोड इन्सुरेन्स अझै हकप्रद निष्कासनको लागि सेवनको पाइपलाइनमा नै छन्। आर्थिक वर्ष 2081-82 सकिन डेढ महिना मात्रै बाँकी रहँदा 10वटा कम्पनीले नेपाल धितोपत्र बोर्डबाट हकप्रद निष्कासनको अनुमति पाएका छन्। 10वटा कम्पनीमध्ये 4वटा बीमा कम्पनी र 6वटा जलविद्युत कम्पनीले हकप्रद निष्कासनको अनुमति पाएका हुन्। बीमा कम्पनीहरूमा life insurance corporation Nepal, NLG insurance, Neko insurance र सन नेपाल लाइफ इन्सुरेन्सले हकप्रद निष्कासनको अनुमति पाएका छन् भने जलविद्युत समूहको तर्फबाट Liberty Energy Company, Balefi hydro power, Dordi Khola जलविद्युत कम्पनी र छ्याङदी हाइड्रो पावर कम्पनीले हकप्रद निष्कासनको अनुमति पाएका हुन्। नेपाल धितोपत्र बोर्डमा लामो समय अध्यक्ष नियुक्ति नहुँदा पनि हकप्रद निष्कासन गर्ने कम्पनीहरूको सूची साँघुरिएको हो। बोर्ड झण्डै एक वर्ष अध्यक्षविहीन हुँदा नेपाल बीमा प्राधिकरणले बीमा कम्पनीहरूलाई पुँजी बढाउन दिएको निर्देशन पूरा हुन सकेको छैन। अधिकांश बीमा कम्पनीहरूले मर्जर, बोनस सेयर र हकप्रद सेयर दिएर प्राधिकरणले दिएको पुँजी वृद्धिको निर्देशन पूरा गर्ने कार्यतालिका पेश गरेका थिए, तर बोर्ड अध्यक्षविहीन हुँदा आइपिओ, एफपिओ र हकप्रद निष्कासनको काम समेत अवरुद्ध भएका कारण बीमा कम्पनीको पुँजी वृद्धि प्रक्रिया समेत रोकिएको हो। चालु आर्थिक वर्षमा लाइफ इन्सुरेन्स कर्पोरेसनले चुक्ता पुँजीको 88.45% हकप्रद सेयर निष्कासन गरिसकेको छ। कम्पनीले 2,34,68,000 किता हकप्रद सेयर निष्कासन गरेको थियो। हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी प्राधिकरणले तोके बमोजिम हुनेछ। त्यसैगरी एनएलजी इन्सुरेन्सले 62.56% हकप्रद सेयर निष्कासन प्रक्रिया पूरा गरेर नेप्सेमा समेत सूचीकृत गरिसकेको छ। कम्पनीले 96,31,220.22 किता सेयर निष्कासन गरेको थियो। त्यस्तै नेको इन्सुरेन्सले चुक्ता पुँजीको 25% अर्थात् 50,30,000 किता हकप्रद सेयर निष्कासन गरिसकेको छ भने वैशाख 30 गतेदेखि सन नेपाल लाइफ इन्सुरेन्सले चुक्ता पुँजीको 27% हकप्रद सेयर निष्कासन गर्दैछ। कम्पनीले 1,06,96,320 किता हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यता जलविद्युत कम्पनीतर्फ लिबर्टी इनर्जी, बलेफी हाइड्रो पावर र छ्याङदी पावरले हकप्रद सेयर निष्कासन गरिसकेका छन् भने दोर्दी खोला जलविद्युत कम्पनीको हकप्रद निष्कासन प्रक्रिया जारी रहेको छ। नेपाल धितोपत्र बोर्डले भने हालै मात्र छ्याङदी हाइड्रो पावरलाई चुक्ता पुँजीको 1:1 को अनुपातमा प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 38,69,575 किता सेयर निष्कासन गर्न अनुमति दिएको छ।